नमस्कार दर्शकबिन, आज म तपाईलाई दाङ जिल्लामा रहेको थारू सङ्ग्रहालयको महत्त्व र जानकारी दिनेछु। हजुर नमस्कार, थोरै तपाईको परिचय दिनुहोस् न यहाँको बारेमा।
मेरो नाम चाहिँ मनिषा चौधरी, घर चाहिँ डङ्गीशरण 3 चक्रौँडा माथिको
हजुर, हामी तपाईँसँग यहाँ भएको थारू सङ्ग्रहालयभित्र भएका सामग्रीहरू बारेमा, यहाँको बारेमा हामीले सोध्दैछौँ। त्यो बारेमा तपाईँले जाने जति भन्दैन है। ल, धन्यवाद उहाँलाई। उहाँले हामीलाई दाङको यो
डङ्गीशरण 3।
डुङ्गेश्वरी 3 मा रहेको यो थारू सङ्ग्रहालयमा भएका सामग्रीहरू बारेमा उहाँले जानकारी दिँदै हुनुहुन्छ। अलि अगाडि हेर्नुहोस् त यताबाट।
यसमा चाहिँ थारूहरूले युज गरेको सामानहरू छ। पहिला चाहिँ माछा मार्नलाई युज गर्ने सामान, त्यो चाहिँ हेल्का भन्छ, हेल्का।
हजुर, अलिक ठुलो स्वरमा भनिदिनु है। हजुर,
अनि यो चाहिँ कपिल र मुसा मार्न युज हुन्छ।
यो माथिको होइन?
हजुर, माथिको चाहिँ यो चाहिँ घरिया भयो, पहिला हजुर माछा मार्ने नै हो।
हजुर, यो माछा मार्नको लागि,
अनि यो चाहिँ खङ्गिया भन्छ, यो पनि माछा नै बचाउनलाई युज हुन्छ।
माछा मार्नको लागि
अनि यो चाहिँ छत्री, छाताको रूपमा, हजुर पहिला चाहिँ छाता जस्तै ओढेर चाहिँ खेतहरू रोप्ने अनि जोत्ने कामहरू।
यो हजुर, पानी नपरोस्, घाम नपरोस् भनेर है।
हजुर
यो छ नि चप्पल जस्ता, यिनलाई के भन्छ?
हजुर हजुर, यो चाहिँ खराउ अनि पौवा भन्छ यिनीलाई चाहिँ, खराउ पौवा।
यिनीहरूलाई है
हजुर, त्यो चाहिँ खराउ, यो चाहिँ पौवा भयो।
पौवा।
यो चाहिँ हजुर, यो चाहिँ माटोले बनाएको भाँडाहरू।
यिनी घैँटाहरू भइगयो, भाँडाहरू
यो चाहिँ जारहरू पकाउन अनि जार राख्न र खानाहरू बनाउन पहिला चाहिँ युज हुन्थ्यो।
खानको लागि। हजुर हजुर,
अनि त्यो चाहिँ गोन्द्री भन्छ, त्यसमा चाहिँ बस्नलाई युज हुने भयो।
गुन्द्रे होइन?
यो सतासले चाहिँ यो गुन्द्री बनाउँछ, गुन्द्री पनि फरक फरक टाइप।
हजुर, ए यो गुन्द्री बनाउने साँचो।
हजुर, यो बनाउने चाहिँ यस्तो युज हुन्छ।
हजुर
अनि त्यो चाहिँ हातैले बुनेको एउटा दुइटा चाहिँ।
हजुर हजुर,
यो चाहिँ अब थारूहरूको चाहिँ यसमा जन्मदेखि मृत्युसम्मको सबै पेन्टिङहरू छ।
पेन्टिङहरू गरेको।
यसमा चाहिँ अब आजभोलिको यो छत्रीहरू पनि बर्खा सुरु भयो भने चाहिँ छत्रीहरू बनाइराख।
हजुर
अनि त्यो चाहिँ हलो बनाइरहेको भयो।
हजुर,
त्यसपछिको पेन्टिङ चाहिँ धानहरू रोपेको जोतेको सबै छ यसमा चाहिँ यस्तो।
त्यसले जोत्ने होइन?
हजुर, त्यो चाहिँ बनाइरहेको भयो हलो। अनि त्यसपछिको खाली टाइममा चाहिँ ठोकियाहरू बुन्ने, डेलाहरू बनाउने यतातिर छ त्यो सामान।
ठोकियाहरू है। यसलाई के भन्छ? यो टाउकोमा हालेर राखेको देखिन्छ नि
हजुर, बेरा, सिघट्टा बेरा। यो चाहिँ बेरा मात्रै, त्यो दुइटा छ भने चाहिँ सिघट्टा बेरा भयो।
बेलामा चाहिँ सिगरेटहरू।
अनि यो चाहिँ पैन भन्छ, ढिक्री बनाउन युज हुन्छ यो चाहिँ।
ए
त्यसपछिको चाडपर्व चाहिँ हाम्रो कृष्ण जन्माष्टमी।
कृष्ण जन्माष्टमी है।
यो चाहिँ मटाउको घरमा गएर पुज्ने गरिन्छ व्रत बसेर साँझ चाहिँ सबै गाउँले महिलाहरू चाहिँ। अनि त्यसपछिको चाहिँ यो चाहिँ दसैँको पेन्टिङ हो।
यो दसैँ है।
दसैँमा चाहिँ ढिक्री बनाउने।
यो छ नि थालीहरूलाई के भन्छ यहाँ? थाली नै भन्छ?
हजुर, थालीमा त्यसमा चाहिँ चामल राखेर सिधा चामल राखेर अनि अमिलो, हजुर अमिलो अनि त्यो फुल हुन्छ त्यसमा।
ए चामल राख्यो भने सिधा भनिन्छ, जस्तो त्यहाँ खान लाग्छ नि, यो फरक होइन?
होइन, यो चाहिँ फरक हो। यो चाहिँ पुरुषहरू व्रत बस्छ, अतवारी आइतबारको दिन व्रत बस्छ पुरुषहरू चाहिँ, यसलाई चाहिँ अतवारी भन्छ।
हजुर
त्यो अष्टमी चाहिँ महिलाहरू व्रत बस्छ त्यसमा।
हजुर, महिलाहरू होइन?
हजुर, यो चाहिँ माघीमा युज हुने सामानहरू झाली, कस्तार, चक्कैली भन्छ।
झ्याले झ्याले
अनि यो चाहिँ कुल पूजा गरेको भुइयार थानमा,
कुल पूजालाई के भनिन्छ?
भुइयार थानमा पूजा गर्छ गुरै। यो चाहिँ वर्षमा दुई पटक कार्तिक र जेठमा गर्छ।
गुराई, गुराई कार्तिक जेठमा होइन?
हजुर, यो चाहिँ थारू देउताहरू।
जस्तो थारू देउताहरूको केही तपाईँलाई नामहरू कुन कुन
हजुर, त्यो चाहिँ घोडा भयो। अनि खेक्री भन्छ मैया। यो चाहिँ मैया भनेको चाहिँ अनम्यारिड पार्वती हो। पुज्ने चाहिँ एउटै हो, अब नाम फरक हुने भयो।
नाम फरक।
हजुर, सब देउता चाहिँ एउटै हो सबैको।
धन्यवाद।
यो चाहिँ दसैँमा युज हुन्छ। यिनी चाहिँ पहिला जुट हुन्छ नि एउटा डोरी बनाउने कि जुट जस्तो त्यसको पहिला चाहिँ यसले नाच्थ्यो रे दसैँमा।
के को यिनी के को बनाइयो भन्छ? ए जुट, जुट। हजुर,
आजभोलि यस्तो नयाँ यस्तो रिबनले नाच्छ, पहिला चाहिँ त्यस्तोले नाच्थ्यो।
अहिले नयाँ रिबन आयो, पहिला त्यस्तो।
अनि यो चाहिँ गुरुवा बनिरहेको पेन्टिङहरू, धामी झाँक्री बन्छ नि त्यस्तै हाम्रोमा चाहिँ गुरुवा बन्ने कि अब अर्को पुस्ता बनिरहेको यो चाहिँ।
ए धामी धामी। ए
त्यसपछि चाहिँ यो दसैँको यसमा चाहिँ हामीले नवमीको दिन सेतो टिका लाउँछौँ, रातो टिका लाउनुहुन्न होइन, रातो टिका पनि लाउँछ आजभोलि त।
ए लाउनुहुन्न है? हजुर,
पहिला चाहिँ सेतो टिका लाउँथ्यो, अझ आजभोलि चाहिँ नवमीको दिन सेतो टिका लाउने अनि दशमीको दिन चाहिँ रातो टिका लाउँछ।
लाउनु रातो
यो चाहिँ पहिला कलर नभएकोले चाहिँ सेतो कलरको अनि सेतो त्यो चाहिँ शान्तिको प्रतीक भनेर चाहिँ यस्तो सेतो कलरको टिका लाउँछ। यो चाहिँ मटाउको घरमा गएर लाउँछ अनि भुइयार थानमा।
मताउ भनेको गुरु,
मटाउ भनेको चाहिँ बदघर गाउँको मुखिया।
मुखिया, मुखिया
हजुर, यो चाहिँ मादलहरू भए। अनि चाहिँ डोरीहरू फरक फरक हुन्छ, त्यो धानहरू बोक्ने फरक हुन्छ।
मादल भयो, डोरी।
अनि यो चाहिँ बारहरू बेर्ने, यो चाहिँ बनकस।
हजुर, यी डोरीहरू है।
बन्दको के को लागि प्रयोग गरिन्छ?
बाटबे झारहरू छाप्ने अनि बारहरू बेर्ने ऊ त्यस्तो बनाएर चाहिँ हजुर त्यहाँतिर पेन्टिङ छ त्यसको।
ए डोरी बनाउनको लागि। ए
यो चाहिँ माछा मारेको पेन्टिङ हो।
ए माछा नदीमा मार्छ, मारिन्छ।
नदीमा चाहिँ यस्तो बनाएर मार्छ। हजुर, यो चाहिँ हेल्काले मारेको हो। यो चाहिँ पुसको।
यो यसलाई के भनिन्छ? यो छ नि यो यस्तो हेल्का भनिन्छ है।
हजुर, हेल्का हेलुका। यो चाहिँ पुसमा मार्छ माछाहरू अनि सुँगुरहरू पुसमा मार्छ।
हजुर।
माघीको 1 गते चाहिँ थारूले नयाँ वर्षको रूपमा मनाउँछ कि नाच्ने माटो यतातिर छ नाचेको।
ए नयाँ वर्षको, यो नयाँ वर्षको
हजुर, माघीको 1 गतेको।
1 गते
अनि त्यो चाहिँ डोलेवा नाच, बिहेमा जन्ती जानुभन्दा अगाडि चाहिँ त्यो डोल चढाउने भन्छ, त्यो चाहिँ पहिला नाच थियो अरे, आजभोलि त छैन यो नाच, तरवाल नाच, डोलेवा नाच।
छैन,
अनि त्यसपछि चाहिँ जन्ती गइरहेको डुवालामा बसेर।
त्यो वारीको।
हजुर, डुवालामा बसेर यही नै हो माटीको पेन्टिङमा।
हजुर। यो यसलाई के भनिन्छ? डोला, डोला।
डुवाला यो चाहिँ डोली हो।
यो पनि
यो चाहिँ बेहुली आउने हो यसमा, त्यो चाहिँ बेहुला जन्ती जाँदाखेरि गर्छ।
ए बेहुला जाँदाखेरि यो, बेहुली आउँदाखेरि यो, सरी है।
हजुर हजुर। अनि त्यो चाहिँ पर्छौकी खुवाउने भन्छ, बाटोमै त्यो चाहिँ नास्ता पानी गराउने हुन्छ के, बाटोमा बसाएर अब पुग्न लाग्यो भने आफ्नो आफन्तहरूले गराउँछ, त्यो अझै पनि छ त्यो चाहिँ।
ए
अनि त्यसपछि चाहिँ पहिला चाहिँ सोरी न्यायहरू हस्पिटल नगएर घरमै बच्चा जन्माउने, सोरी न्यायले त्यो बच्चा त्यो गराइदिइरहेको भयो।
हजुर, घरमा जन्माउने।
अनि त्यो चाहिँ चामलमा तोरीमा सुताउँछ नि बच्चालाई स्वस्थ रहोस् भनेर।
हजुर हजुर हजुर।
पहिला चाहिँ त्यो मकैमा सुताएपछि स्वस्थ हुन्छ भनेर मकैमा आजभोलि चामलमा।
जो बच्चा जन्मियो भने मकैमा सुताउने।
हजुर, त्यो चाहिँ स्वस्थ रहोस् भनेर हो। मकैमा सुताएको चाहिँ अब धन सम्पत्ति कमी नहोस् भनेर चामलहरूमा। अनि यो चाहिँ नाभि छुटेपछि, नाभि छुट्छ नि, हजुर, त्यो चाहिँ चोखिएको।
नाभि नाभि चोख्यो। कति दिनको गर्छ चोख्नु त?
नाभि छुट्यो भने गर्छ यसमा चाहिँ, कति दिनको भन्दैन, छुट्यो भने चाहिँ
हुँदैन है। जस्तो नाभि 1 महिनासम्म छुटेन भने
न एक महिनासम्म त कहाँ नछुट्नु, नै छुट्यो भने चाहिँ, हजुर छुट्यो भने चाहिँ गर्छ।
मानौँ। ए
खुर्सानी राखेको छ। अनि पहिला चाहिँ खोलामा जान्थ्यो अरे, आजभोलि त कुवामै धारामै गर्छ।
खुर्सानी ल,
यसमा चाहिँ मृत्यु संस्कार।
यो मृत्यु संस्कारको होइन।
हजुर
कति दिनको गर्छ? 13 दिन, 14 दिन, 12, 10 दिन जस्तो यो मृत्यु संस्कारमा
हजुर, कस्तो त्यस्तो धेरै दिन हुँदैन थारूमा चाहिँ।
हुँदैन है।
हजुर, त्यस्तै 5 दिनसम्म हुन्छ, 3 दिन 5 दिनमै गर्छ। पहिला चाहिँ गार्थ्यो, अनि आजभोलि त जलाउँछ पहिला।
हजुर, आजभोलि जलाउने गर्छ है।